होइन, अब आउने भनौँ न 18 वर्ष 20 वर्षको भाइ बहिनीहरूसँग कसरी इन टच हुने भन्ने पनि एउटा हुन्छ होला। जस्तै अब अस्ति त्यो ट्रियोमै मैले याद गरिरहेको थिएँ कि होइन, हजुरले पनि I'm sure गर्नुभयो होइन, ड्रनको आफ्नै किसिमको एउटा त्यो के भन्छ त्यो चार्म छ एउटा होइन। यो भनौँ न यो 4-5 वर्षभित्रमा चाहिँ ड्रनको there you go ल होइन, आफ्नै किसिमको, पूर्णको आफ्नै किसिमको छ होइन, दाई अफकोर्स होइन, सबिन दाई होइन, फ्यारोज the legends होइन, आफ्नै किसिमको छ होइन।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XT र 550 XT।
Hip hop music कस्तो लाग्छ हजुरहरूलाई अहिलेको ट्रेन्ड होइन? I see that, I see that bra, I see that, Ice Cube हेर्दै थिएँ मैले होइन। हिपहप एक जमानामा पनि हिपहप थियो, अहिले पनि बिचमा नि हिपहप थियो, अहिले पनि हिपहप छ। मान्छेको त्यो के फ्रस्ट्रेसन पनि निस्किया हुन सक्ला त्यसमा। म त कहिले काहीँ फ्रस्ट्रेसन पनि लाग्छ मलाई क्या, भाइ बहिनीहरूले अलिकति हुन्छ नि टक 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 त्यही अनुसारको त्यो म्युजिक लिरिक्स राख्दाखेरि पनि प्रब्लम उनीहरूलाई एकदम फ्रस्ट्रेसन भएर उनीहरूले त्यो निकाले पनि हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। हिपहप म्युजिक हजुरहरूलाई कस्तो लाग्छ? हजुरलाई कस्तो लाग्छ?
म त अब त्यो अघि लास्ट यो एक घन्टा अगाडि if you wanna go back and like हुन्छ नि कसको कन्सर्ट हेर्न मन छ भने चाहिँ म त टुपाक भन्थेँ कि।
Me too.
टुपाकको कन्सर्ट हेर्थेँ होला क्या म चाहिँ। अब अहिले चाहिँ यसो सोच्दा म इनफ्याक्ट लाइक म म्युजिकमा आउनुभन्दा अगाडिदेखि नै म एकदमै लाइक हुन्छ नि हिपहप ऱ्यापहरू सुन्थेँ कि, not just like हुन्छ नि अलिकति त्यो ग्याङ्स्टर टाइपको मात्रै होइन कि मलाई अलिकति सुन्नु पनि मन लाग्ने कि त्यस्तो कुराहरू।
हो।
अनि पहिल्यैदेखि सुन्दा अब अहिले पनि मलाई बवाल लाग्छ केटाहरू को को छ होइन। म त्यो केटाहरूको त्यो सिनहरू हेरेर आउँछु, कसले के गरिरहेछ, को कस्तो गरिरहेछ भने त्यो हेर्न त हेर्छु। तर अब एकदमै त्यो डिप चाहिँ गएको छैन को कस्तो छ, अलिक कमर्सियल जो जो छ त्यसलाई मात्रै सुनिरहेको छु होइन, अन्डरग्राउन्डहरू त सुनेको छैन। तर मलाई हिपहप सिन अहिले धेरै राम्रो भएको छ, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ होला। यो प्रब्लली यो एउटा यो यस्तो फ्लो हो कि त्यो हुन्छ नि यो कुरा चाहिँ कहिले पनि यसलाई चाहिँ कसैले डोमिनेट गर्न सक्दैन जस्तो लाग्छ क्या।
मैले यो किन भने भन्दाखेरि मलाई एकदम मनपर्ने एउटा गीत चाहिँ होइन, अथवा कोलाबोरेट गरेको चाहिँ के अरे लिङ्कन पार्क र जेजीको हो कि होइन। कतै न कतैबाट हामीले फ्युचरमा केही सोचिरहेछौँ, मेबी
त्यस्तो त केही सोचेको छैन।
गर्न सकिन्छ होला। मैले हालिदिएँ यो दिमागमा, मैले हालिदिएँ यो दिमागमा होइन।
आइडिया।
अब आउने भनौँ न 18 वर्ष 20 वर्षको भाइ बहिनीहरूसँग कसरी इन टच हुने भन्ने पनि एउटा हुन्छ होला। जस्तै अब अस्ति त्यो ट्रियोमै मैले याद गरिरहेको थिएँ कि होइन, हजुरले पनि I'm sure गर्नुभयो होइन, ड्रनको आफ्नै किसिमको एउटा त्यो के भन्छ त्यो चार्म छ एउटा होइन। यो भनौँ न यो 4-5 वर्षभित्रमा चाहिँ ड्रनको there you go ल होइन, आफ्नै किसिमको, पूर्णको आफ्नै किसिमको छ होइन, दाई अफकोर्स होइन, सबिन दाई होइन, फ्यारोज the legends होइन, आफ्नै किसिमको छ होइन। सो not yet, not yet, not yet, not yet, not yet होइन।
लेजेन्ड चाहिँ होइन,
सो त्यो ब्याकग्राउन्डमा अन्डर साइडको हो त्यो, मेरो ब्याकग्राउन्डमा अन्डर साइड हो त्यो होइन। सो कसरी चाहिँ त्यो हुन्छ नि रेलेभेन्ट हुनुको लागि पनि दाइ हुन्छ नि होइन, मेबी म्युजिकको आफ्नो टेस्ट पनि अथवा आफ्नो स्टाइल पनि अलिकति अलिकति डिफ्रेन्ट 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 गर्दै पनि त गएको हो नि होइन। सो फ्युचरमा कसरी चाहिँ अगाडि बढ्ने के सोच्नु भएको छ अथवा ब्यान्डले के सोचेको छ?
सो हामीले ब्यान्डले हामीले त फ्युचर प्लान्सहरू के छ र हाम्रो केटाहरू?
मैले त होइन, मेरो ओपिनियन मात्र।
प्लिज।
मलाई चाहिँ कस्तो लाग्छ भने अब खास रेलेभेन्ट हुने भनेको जुन भोइस हुन्छ नि मेन, अब नर्मल मान्छेले सबैले रेलेभेन्ट गर्ने भनेको नै ल्याङ्ग्वेजलाई गर्ने हो। ल्याङ्ग्वेज भनेको भोकलबाट मात्र हुने हो। जस्तै हामी इन्स्ट्रुमेन्ट बजाउने मान्छेले त त्यो बुट्टा भरिदिने काम मात्रै गरेको हो। त्यो चाहिँ कस्तो भने म्युजिसियनलाई चाहिँ रेलेभेन्ट हुन्छ।
तर यो नन म्युजिसियनहरूलाई हुँदैन। सो उनीहरूले गर्ने भनेको भोकलिस्ट, अब भोकल भनौँ एज अ इन्स्ट्रुमेन्ट, त्यसलाई मात्रै गर्ने हो। त्यसलाई नै अब अहिलेको भाइ बहिनीलाई मनपर्ने खालको चिज नै गर्ने हो। तर अब हाम्रो अहिले केसमा चाहिँ कस्तो, अहिले हामीलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ हामीलाई अब हाम्रो आफ्नो कुराहरू एक्सप्रेस कसरी गर्ने भन्ने कुरामा मात्रै ध्यान दिन्छु कि अहिले चाहिँ। अनि त्यो हिसाबले जाँदाखेरि चाहिँ अलिकति के भन्दाखेरि अब त्यो पहिला पहिला चाहिँ गीत चलाउने कसरी के गर्ने भन्ने खालको दिमागमा हुन्थ्यो। अहिले चाहिँ त्योभन्दा पनि आफूलाई के गर्नु मन लाग्छ, तर अहिलेको यङ्स्टरलाई कसरी रेलेभेन्ट बनाउने भन्नेतिर चाहिँ सोच्ने, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ अहिले चाहिँ के। अब अहिले ट्रेन्डमा हिँड्ने भन्दा पनि you make the trend जस्तो लाग्छ।
अनि फेरि यसमा कस्तो छ भन्दाखेरि you never know what's relevant होइन, किनभने 2006 को सङ समर्पण
अहिले चलिरहेको
अहिले चलिरहेको छ, हो।
2019 के अरे 2022 मा आएर बल्ल त्यो रेलेभेन्ट भइरहेको थियो मान्छेहरूलाई होइन। सो हाम्रो ब्यान्डको कन्सेप्ट त्यही नै हो। अब हामीले नयाँ म्युजिक गरिरहेछौँ अहिले पनि होइन, नयाँ म्युजिकहरू छ अझै पनि। अब त्यो चाहिँ अब आफ्नो आफू जे हो त्यही त निक्लिने हो नि त।
Exactly, त्यही हो।
हामी यो थ्रुआउट यो 10 इयर्सको उसमा ड्युरेसनमा हामी एउटा as a color, musical color निस्किसक्यो कि यो कलर नै अब हामीले इम्प्रुभ गर्दै लाने हो र अब हेरौँ के हुन्छ।
अनि अर्को चाहिँ मलाई त्यही अहिले चाहिँ कस्तो भने माथि चढ्ने तल झर्ने त्यो होइन, कन्सिस्टेन्सी कसरी हुने भन्ने मात्रै ध्यान हो क्या हामीलाई चाहिँ।
हामीलाई चाहिँ।
हामीलाई त्यो अब नेक्स्ट फेरि अब अहिले भनौँ न यङ्स्टर्सहरू जस्तो एकदमै एक पिकमा जाने, त्यो उनीहरूको टार्गेट त्यही हुन्छ नि त। हामीले चाहिँ त्यस्तो हुँदैन अहिले चाहिँ होइन, बाटो हिँड्न पाऊँ, त्यो हिँड्न पाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने मात्रै सोच्ने हो क्या। सो स्ट्रेस हुँदैन जस्तो लाग्छ अनि क्रिएटिभ, एकदम क्रिएटिभली आफ्नो काम गर्न सक्छ जस्तो लाग्छ क्या हामीलाई।
त्यो मलाई चाहिँ के लाग्छ, एल्बममा चाहिँ हामीले एल्बम गर्दाखेरि नै दाइले भने जस्तो हामीले त्यो नर्मल लाइक हुन्छ नि कमर्सियल बनाउनुपर्छ भन्ने थिएन कि हामी चाहिँ, हामीलाई चाहिँ रमाइलो के लाग्छ, हाम्रो इच्छा के छ, कस्तो कस्तो खालि इच्छाहरू बजाउने भने त्यसरी हामीले एल्बममा गरेको हो क्या। त्यो एल्बममा सुन्यो भने त्यो धन्यवाद एल्बममा अब धेरै कलर्सहरू छ कि म्युजिकको, not just like ballad मात्रै होइन, रक ब्यालेड छ, फङ्क पनि छ, ल्याटिन पनि छ, डिस्को फङ्क पनि छ, लाइक धेरै कलर्स छ कि। मलाई चाहिँ त्यो किन किन त्यो एल्बम चाहिँ होइन अबको 10 वर्षपछि हुन्छ नि, त्यो त्यसरी चल्छ होला कि जब मान्छेले ए त्यो कुनै एउटा तपाईँलाई केही इन्ट्रेस्ट लाग्यो भने त्यसको हिस्ट्री हेर्दै जान्छ नि त, तल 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 खोज्दै जान्छ नि, पल्टाउँदै जान्छ नि त होइन।
कम ब्याक, कम ब्याक। पल्टाउँछ, हो।
हामीले पनि म्युजिक सुन्दाखेरि अब हामीलाई पनि त थाहा थिएन त, अब एसिडिसी भन्ने ब्यान्ड थियो होइन, अब त्यो के अरे डिप पर्पल थियो, डिप पर्पल मात्रै भएन, अब डिप पर्पलकोमा बजाउने गिटारिस्ट को हो भनेर हामी त्यसै खोज्दै गयो नि त। त्यस्तो चाहिँ हाम्रो बिस्तारै हुन्छ जस्तो लाग्छ कि, किनभने हामीलाई कस्तो अहिलेसम्म पनि बजाउन रमाइलो लाग्छ कि त्यो गीतहरू भनेपछि त्यो जति गरे पनि
एभरग्रिन हुन्छ।
रमाइलो लाग्छ कि मैले राम्रो बजाएछ, केटाले राम्रो बजाएछ, यो टाइममा यो फिल आउँदाखेरि गजब मजा आउँछ भनेर त्यो स्टेजमा नै रमाइलो लाग्छ कि।
त्यो एक्सप्रेसिभ नै मात्र हुनुपर्छ जस्तो लाग्छ कि। अब उमेर अनुसार हुन्छ नि त। अब म 18 वर्षको टाइममा त 18 वर्ष जस्तै सोच्छु, 40 पुगेपछि 40 जस्तो सोच्नु पऱ्यो। अब अहिले आएर म 18 वर्षको बच्चाहरूलाई कसरी गर्ने त्यो सोच्नुभन्दा पनि म जस्तो छ त्यस्तै भयो भने चाहिँ त्यसरी चाहिँ हिँड्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
As a music student होइन, हामी सबै एज अ म्युजिक स्टुडेन्ट सोच्ने हो भने अकुमुलेसन अफ नलेज पनि हो नि त यो होइन। अनि त्यो हिसाबले चाहिँ रमाइलो लागिरहेको खास हामीलाई सिकिरहेछ, अझै गरौँ न, अझै सिकौँ न भन्ने खालको कुरा हो क्या। त्यही दाइ अब सबिन दाईसँग काम गरेपछि थाहा भयो कि मलाई पनि कसरी चाहिँ अब यो म्युजिक कम्पोजिसन होल्ड हुँदो रहेछ न। त्योभन्दा अगाडि हामी ज्याम गर्ने मात्र मान्छे हो कि खास।
हामी चाहिँ
आज बजायो भोलि के बज्छ थाहा छैन।
अझ मोर चाहिँ हामी इन्स्ट्रुमेन्टलिस्ट मात्र, इन्स्ट्रुमेन्ट म्युजिकहरू मात्र गर्थ्यौँ कि। अनि भोकलसँग त कस्तो नि अब त्यो भोकल आफैमा एक्सप्रेसिभ छ नि त, अनि त्यसमा म्युजिक बनाउनु पर्ने, त्यसलाई गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ अहिले स्टिल पनि हामी एकदमै एकदमै च्यालेन्जिङ फिल हुन्छ क्या।
च्यालेन्जिङ फिल हुन्छ।
अब दाइले के सोचेर गरिरहनु भएको छ, दाइले के फिल गराउनु भएको छ, अब मैले दाइसँग त मिलाउनु पऱ्यो नि त।
हो।
दाइको एक्सप्रेसनलाई त हामीले त अब गर्नु पऱ्यो नि।
क्यारी फरवर्ड गरिदिनु पऱ्यो, अरेन्जमेन्ट गर्नु पऱ्यो।
अनि त्यो च्यालेन्ज हो क्या जहिले पनि हामीलाई।
दाइले चारवटा कटमा लिएर आउनुहुन्छ होला होइन, दाइले अब जानेर अनजानेर अन्जानमा, तर उहाँहरूले छ सातवटा कटहरू त्यसमा छिराउँदा चाहिँ ए यस्तो पनि हुँदो रहेछ। मलाई पनि त्यस्तै लाग्यो कि पछि चाहिँ ल ल यार होइन, म्युजिक त डिफ्रेन्ट पर्सपेक्टिभ नै लाइक हुन्छ नि, अब डिफ्रेन्ट कर्डहरू छिर्दो रहेछ।
आउँदैन नि त अब। यस्तो पनि हुँदो। अन्त म बुझ्दिनँ क्या उनीहरूको कोही कोही बेला। अनि त्यहाँदेखि म उनीहरूको कोही कोही बेला तरिकाहरू बुझ्दिनँ, त्यहाँदेखि भन्छु नि त, म तिमीहरूको बुझ्नु चाहिँ बुझ्दिनँ, तर मलाई चाहिँ यस्तो चाहेको भन्छ। अनि उनीहरूले मलाई सम्झाउँछ क्या, दाइ यो मलाई मान्नुहोस् न, मलाई विश्वास गर्नुहोस् न, यो राम्रो हुन्छ, यो ठिक हुन्छ, मन पराउँछ भनेपछि म त्यहाँदेखि छोडिदिन्छु। किनभने यो फिल्डमा उनीहरू जान्ने छ नि त, म छुइनँ नि त, उनीहरूको कुरा मैले सुन्नु पऱ्यो। यसरी भन्छु क्या। अनि यो पनि हो हाम्रो मन्त्र हो, यसरी नै अब उसको कुरा मैले बुझिदिनु पऱ्यो, मेरो कुरा पनि मेरो फिल्डमा उसले पनि बुझ्ने, ब्यान्ड यसरी नै पनि स्ट्रङ हुन्छ नि, अलिक अगाडि बढ्दै जान्छ क्या। अब मै हो, म अब म पुरानो भएँ, सिनियर भएँ होइन, मैले भनेको कुरा यिनीहरूले मान्नुपर्छ। म यस्तो गर उस्तो गर भनेर मैले पेलिनु थाल्यो, म घमण्डी हुन थालेँ भने त म त कहीँको पनि रहँदैन नि।
तर अब
अनि उसले पनि, ऊ पनि त आफ्नो फिल्डमा राम्रो छ भन्दैमा उसले पनि त्यस्तो गर्नु थाल्यो भने पनि सो आफ्नो ठाउँमा आफ्नो ठिक छ र उसको कुरामा हामीले दखल नदिने।
एक्ज्याक्टली।
दखल दिने कतिखेर भन्दा अब भएकै छैन त्यो, उसलाई पनि सम्झाउनु, चित्तै बुझेको छैन भने उसलाई सम्झाउनु सक्नु पऱ्यो। उसले पनि त्यो हामीलाई उसले पनि रियलाइज गर्नु पऱ्यो लजिकली, त्यहाँदेखि भयो भने चाहिँ ठिक छ, नत्र भने त उसले हामीलाई हाम्रो उसको उसमा त्यति हस्तक्षेप गर्नु मिल्दैन पनि। अनि त्यस्तो हुन्छ क्या, अनि उसले भने जस्तै।
होइन, तर लास्ट एट the last होइन, अब हामी तिनजनाले चाहिँ सबिन दाइको त्यो बेसिक इन्स्टिङ्क्ट हुन्छ नि, त्यो चाहिँ बिलिभ गर्छ क्या।
त्यो चाहिँ
यो ओभरअल सबै सकिएर पनि ल यहाँ छाटकाट गर्नु पऱ्यो भने I think
दाइको चाहिँ मन्त्र छ क्या, एउटा गीत 100चोटि सुन्नु पऱ्यो, 100चोटि मन पर्नु पऱ्यो।
एक्ज्याक्ट, म त्यो त जहिले पनि
के अरे यो मन्त्र खै भन्नु त, खै फेरि भन्नु त ल।
होइन,
यो दामी छ।
अरूलाई काम लाग्छ नि यो।
काम लाग्छ, काम लाग्छ।
तिमी एउटा यदि गीत बनाउँछौ भने त्यो गीत तिमीले कोठामा गुनगुनाऊ गुनगुनाऊ गुनगुनाऊ, तिमीले 100 ताल गिटारमा बजाएर गीत गाऊ, आफूलाई त्यो 100 तालै मन पर्नु पऱ्यो क्या। तिमी 100 तालमा जब 10, 11, 12 चोटिदेखि बजाउँदै जाँदा फेरि वाक्क लाग्नु थाल्यो भने त्यो गीत राम्रो होइन रहेछ भनेर सम्झिँदा पनि हुन्छ क्या। जति ताल तिमी बजाउँछौ त्यति तालै त्यो मजा लाग्नु पऱ्यो क्या, गाउँ गाउँ, अरे गाउँ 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 गाउँ, गीत गाउँ, अझै गाउँ, अझै गाउँ, त्यो गीत पक्का राम्रो
अनि गीतै फालिदिन्छौँ क्या हामी।
गीतै फालिदिन्छ।
फालेछ, साँच्चीकै फालेछ।
धन्यवाद। सातवटा सङको एल्बम हो नि, खास 14वटा थियो।
त्यो हो र भने।
कतिवटा गीतहरू
सात आठवटा त फालिदिएको हामीले।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.